नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। निजगढमा रहेको एकमात्र क्याम्पस गाैरीशंकर क्याम्पसको 12औं वार्षिक उत्सव कार्यक्रम सम्पन्न भएको छ। क्याम्पसका व्यवस्थापन समिति अध्यक्ष एकबहादुर श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा शैक्षिक क्षेत्रका विभिन्न व्यक्तित्व एवं जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा सम्बोधन गर्दै पूर्व युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेलले शैक्षिक संस्था र विद्याको बारेमा चर्चा गर्नुभएको थियो। विद्याको महत्त्वबारे चर्चा गर्दै उहाँले यस्तो बताउनु भएको छ।
मूल कुरा के छ भने बुद्धि चाहियो, क्वालिटी चाहियो। मान्छे पढ्न किन लालायित हुन्छ? हाम्रो संस्कृतमा एउटा श्लोक छ, आयु प्रजम धनम विद्याम, आयु प्रजम धनम विद्याम विद्या धनम सर्वधनम प्रधानम भन्छ। मान्छेको धन भने चाहिँ चारवटा हुन्छ। एउटा आयु हुन्छ, दीर्घजीवी भव भन्छ, लामो आयु हुने मान्छे धनी हो। अर्को प्रजा हुन्छ मान्छेको धन, आफूसँग केही हुँदैन, हजारौँ उसका समर्थक शुभचिन्तक हुन्छन्, उसलाई चाहिने चिज समर्थक शुभचिन्तकले जुटाइदिन्छन्। त्यस्तै राम्रो नेता भयो भने उसलाई धन चाहिँदैन, राम्रो कलाकार भयो भने त्यसलाई धन चाहिँदैन। कला राम्रो भइसक्यो धन चाहिन्छ, गला राम्रो भए धन चाहिन्छ। एउटा गीत गाउन यहाँ राम्रो गाइदियो भने मान्छे यहीँ पैसा ओहिरिन्छ। धेरै ठाउँमा त्यस्तो देखिन्छ। हाम्रा धेरै नेपालका कलाकारहरू बाहिर गएर गीत गाएर करोडौँ कमाउँछ। अथवा मान्छेको आयु भन्छ, अनि त्यसपछि चाहिँ प्रजा भन्छ, त्यसपछि गएर विद्या भन्छ, त्यसपछि गएर सम्पत्ति पुँजी भन्छ। पुँजी बाहेक अरू तिनवटा धन चाहिँ सबभन्दा माथि छ। पुँजी त आउँछ फेरि जान्छ, हातका मैला सुनका थैला के गर्नु धनले भन्छ। तर तपाईँसँग आयु छ, तपाईँसँग कला छ, तपाईँसँग विद्या छ भने त्यो कसैले पनि लान सक्दैन।
कार्यक्रमलाई सम्बोधन गर्दै निजगढ नगरपालिकाकी उपप्रमुख लीलादेवी लामिछाने खनालले निजगढमा शिक्षाको विकासको लागि गाैरीशंकर क्याम्पसको योगदान महत्त्वपूर्ण रहेको भन्दै निजगढ नगरपालिकाले प्राविधिक शिक्षालाई जोड दिने बताउनु भएको छ।
र हिजोका दिनहरूमा महिलाहरूलाई एसएलसी पास गरेर बसिसकेपछि 12, 13 त्यसभन्दा माथिको उच्च शिक्षाहरू हासिल गर्नको लागि बाहिर जान नपाउने अवस्था र त्यतिमै सीमित भएर बसिरहनु पर्ने, रोजगारी नपाउने। जबसम्म महिलाहरूलाई सशक्तिकरण गर्नको लागि पनि शिक्षाको अभाव थियो त्यति बेला त्यस्तो रहँदा रहँदै पनि यस क्याम्पस यहाँ स्थापना भइसकेपछि बाहिरबाट विवाह भएर आएका बुहारीहरू र यहीँ रहेका छोरीहरूले पनि एउटा उच्च शिक्षा हासिल गर्ने अवसर पाउनु भएको छ। र यसलाई अझ पनि हामीले सबै एउटा प्राविधिक शिक्षाहरू अघि वडा अध्यक्षजीले पनि भन्नुभयो, अहिले हामीले गाैरीशंकर माविमा प्राविधिक शिक्षा राखिरहेका छौँ। त्यसमा फेरि त्यहाँबाट निस्केका विद्यार्थीहरूलाई हामी कहाँ लाने त? फेरि काठमाडौँ र हेटौँडा धाइरहनु पर्ने हुन्छ। त्यसका लागि पनि अब हामीले यस क्याम्पसले चाहिँ अब त्यसलाई यहाँ ल्याएर व्यवस्थित गर्नुपर्छ भन्ने तरिकाबाट कार्ययोजना बनाएर लान जरुरी छ।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै एनएस अनलाइन टिभीलाई सब्सक्राइब गरिदिन अनुरोध गर्न चाहन्छौँ।